दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युज लिएर उपस्थित भएको छु। ओली, माधव र बामदेव बीचको विवाद बाहिरियो। बल्ल बल्ल सकेको नेकपा सचिवालय बैठकको अन्तमा सबै हिँडेपछि वरिष्ठ नेता माधव कुमार नेपाललाई प्रधानमन्त्रीले कुराकानीको लागि एकाएक निवासतिर बोलाउनुभयो। नेपालसँग भेट्ने बित्तिकै उहाँले के अब पार्टीलाई यस्तै बिजोग बनाउने, खत्तम पार्ने, सिद्ध्याउने भन्न थाल्नु भएको स्रोतको दाबी छ। त्यसपछि नेपालले पनि जवाफमा तपाईले त हो नि सिद्ध्याएको, अहिलेको अवस्थाको सबैभन्दा जिम्मेवार तपाई नै हो, तपाईले पार्टीलाई विधिसम्मत चलाएर लैजानु भएको भए यो अवस्था आउँथ्यो भनेपछि प्रधानमन्त्री पनि कड्किनु भएको स्रोतको दाबी छ। प्रधानमन्त्रीले मैले त्यसै अनुसार त चलाएको छु नि, तपाईहरू पनि खालि प्रचण्डको कुरो मात्र पत्याउनुहुन्छ, मैले चिठी पढिसकेँ, प्रचण्डको नियत के हो भन्ने पनि थाहा पाइसकेँ, अब जुनसुकै गठबन्धनको लागि तयार छु भन्न मात्र के भ्याउनु भएको थियो। नेपालले भन्नुभयो, यो धम्कीको भाषा प्रयोग नगर्नुस्, अरूलाई धम्क्याउन सक्नुहुन्छ तर मलाई भुलेर पनि यस्तो वाक्य प्रयोग नगर्नुस्। मैले पहिले पनि भनेको थिएँ तपाईले धम्कीको भाषा प्रयोग नगर्नुस् भनेर। म पदको लोभी छैन भन्न नछाड्ने अनि जहिले पनि पद छाड्नुपर्ने अवस्था आउँदा धम्कीको भाषा प्रयोग गर्ने, एउटा पदको लागि यति लालायित हुने। उहाँले अगाडि भन्नुभयो, यो अहंकार छोड्नुस्, दम्भ नदेखाउनुस्, विधि अनुसार चल्नुस्। यसैमा प्रधानमन्त्रीले थप्नुभयो, प्रचण्डले एक दुईवटा भाग सधैँ माग्ने गरेका छन्। जवाफमा नेपालले प्रचण्डले कमसेकम पूर्व माओवादीको भाग खोज्छन्, तर तपाईले त पूर्व एमालेको भाग खोसेर सबै एक लौटी गर्नुभएको छ। मैले कहिल्यै केही मागेको छु भन्नुभएको स्रोतले बताएको छ। तर प्रधानमन्त्रीले आफूले कहिल्यै भागबण्डाको राजनीति नगरेको बताउनुभयो। त्यसको पनि प्रतिवाद गर्दै नेपालले भन्नुभयो, यदि भागबण्डामा नजाने हो भने तपाईले विधि प्रणाली र सहमतिमा जाउँ भन्न सक्नुहुन्थ्यो। पूर्व माओवादीलाई पनि पुरै सिस्टममा ल्याउँ, सबै पारदर्शी बनाऊ भनेको भए कसैले पनि पूर्व विशेषण जोड्न पाउँदैन थियो अनि त्यही आधारमा अघि बढौँ भन्न सक्नुहुन्थ्यो। तर त्यो कहिल्यै गर्नु भएन। तपाईले कहिल्यै त्यस्तो पहल गर्नु भएन। मसँग नजिक रहेका नेता तथा कार्यकर्ताहरूलाई सखाप पार्न खोज्दै खोज्दै हिँड्नुभयो। त्यसपछि बामदेव गौतम, रामबहादुर थापा बादल, ईश्वर पोखरेल, विष्णु पौडेल पनि क्रमशः प्रधानमन्त्री र वरिष्ठ नेता नेपाल वार्तालाप गरिरहेको बैठक कक्षामा छिर्नुभयो। पुग्न साथ बामदेव कड्किनुभयो, तपाई नै हो यो सबै समस्या खडा गर्ने, तपाईमा आत्मा आलोचनाको कुनै शब्द छैन। प्रचण्डले त्याग गरेर सत्ता सञ्चालनको लागि आधा आधा गर्ने भनेकै हुन्, अध्यक्ष पनि पालै पालो गर्ने भनिएकै थियो, तपाईले कहिल्यै मान्नुभयो? उल्टै प्रचण्डलाई दोष दिनुहुन्छ? यति भनेपछि गौतम अब योभन्दा चर्को नबोलौँ, फेरि झगडा पर्न सक्छ भनेर बाटो लाग्नु भएको थियो। त्यसपछि नेपाल र पौडेल पनि सँगै निस्कनुभयो। निस्किने क्रममा महासचिवले मलाई त साह्रै दिक्क लागिसक्यो भन्दै व्यक्त गर्नुभएको चिन्तामा नेपालले तपाईले मिलाउनुस्, केपी ओलीलाई त्याग गर्न लगाएर भए पनि मिलाउनुस् भनिदिनु भएको रघुजी पन्तले जानकारी दिनुभएको छ। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीलाई सुरुदेखि नै बैठक बोलाउने प्रस्ताव त्यति प्रियकर लागेको होइन। उहाँ बैठक सकेसम्म टार्ने कोसिस गर्नुहुन्थ्यो। त्यही क्रममा गत शनिबार सचिवालयका बहुमत सदस्यहरूले यथाशीघ्र बैठक आह्वान गर्न पत्रै बुझाउँदै ध्यानाकर्षण गराए। बैठक बोलाउन सिधै आग्रह गर्दा पनि अटेर गरेपछि प्रचण्डले महासचिव विष्णु पौडेललाई पनि पटक पटक भन्नुभयो। खुमलटारलाई पौडेलले विशेष सरसल्लाह ओली बाहेक अरूसँग नगर्ने गरेको र दुईतिर जुधाएर फाइदा उठाउने गरेको भान पर्दै आएको छ। उता प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओलीले भने आफ्नो सहमति बिना बैठक बस्न नसक्ने बताउँदै आउनु भएको छ। उहाँलाई सहमतिका लागि कराउन बालुवाटार पुगेका कार्यकारी अध्यक्ष प्रचण्डलाई बैठक किन बोलाउने? बैठकमा लगेर तपाईले राक्षसको हालत जस्तै बनाउन खोज्नु भएको, त्यही देवीले जस्तो गरेको व्यवहार देखाउन लागेको, नरमुण्डको माला लगाएकी, जिब्रो बाहिर निकालेकी, आँखा ठूलो र राता राता बनाएर महाकाली जस्तो देखिएकी, हातमा भाला लिएकी, राक्षसको शरीरमा भाला रोपेकी, ताण्डव नृत्य गर्दै आफ्नो गोडालाई राक्षसको शरीरमा टेकाएकी, मलाई पनि त्यही अवस्थामा पुर्याउन खोजेको तपाईहरूले? म त्यस्तो लुरुक्क पर्ने मान्छे हुँ, बैठकमा लगेर मेरो मुर्हुत लिन खोज्ने? त्यस्तो बैठकमा म जान्न, त्यस्तो बैठकको मलाई मतलब पनि छैन। मेरो सहमति बिना बैठक बोलाउनु भयो भने त्यही दिन त्योभन्दा ठूलो कदम चालेर देखाइदिन्छु भन्नुभएको थियो। त्यसपछि सचिवालयका बहुमत सदस्यहरूले पार्टी केन्द्रीय कार्यालयमा आयोजित अनौपचारिक भेलाले निर्णय गरे बमोजिम बैठक आह्वानको लागि लिखित पत्र प्रधानमन्त्रीलाई बालुवाटारमा बुझाइएको थियो। यसैगरी अर्को एक्सक्लुसिभ खबर आएको छ। प्रधानमन्त्री ओलीले फर्काए कडा जवाफ, प्रचण्डले लगाएको झुटा आरोपको जवाफ दिन्न।
प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगाएका आरोपहरू झुठा भएको बताएका छन्। आफूले त्यस्ता वाहियात र झुटा आरोपहरूको जवाफ नदिने प्रधानमन्त्री ओलीको चेतावनी छ। बालुवाटारमा महासचिव विष्णु पौडेललाई साक्षी राखेर प्रधानमन्त्री ओलीले वरिष्ठ नेता माधव कुमार नेपालसँग छलफल गरेका थिए। छलफलका क्रममा प्रधानमन्त्रीले आफूमाथि यसै गरी आरोप लगाउने हो भने आफू पनि अर्को एक्सट्रिममा जान सक्ने चेतावनी दिएका छन्। बैठकमै बसेर आरोपहरूको खण्डन गर्न सकिने वरिष्ठ नेता नेपालले प्रधानमन्त्री ओलीलाई सुझाव दिएका थिए। तर प्रधानमन्त्रीले त्यस्ता वाहियात आरोपहरूको आफूले जवाफ नदिने बताएको स्रोतले बताएको छ। वरिष्ठ नेता नेपाल र महासचिव पौडेलसँग भएको 2 घण्टा लामो कुराकानीमा प्रधानमन्त्री ओलीले अब प्रचण्डसँग सँगै हिँड्न नसकिने बताउँदै आफूलाई सहयोग गर्न नेपालसँग आग्रह गरेका छन्। वरिष्ठ नेता नेपालले त्यसरी अर्को छेउमा पुगेर सोच्दा समस्या समाधान नहुने भन्दै संयमित भएर समस्या समाधान गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। माधव नेपाल र विष्णु पौडेलसँग छलफल गर्नुअघि प्रधानमन्त्री ओलीले बालुवाटारमै उपाध्यक्ष वामदेव गौतमसँग करिब 1.5 घण्टा छलफल गरेका छन्। शुक्रबारको सचिवालय बैठकपछि नेकपाको आन्तरिक राजनीतिमा थप तरङ्ग उत्पन्न भएको छ। सचिवालय बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले केपी ओलीको राजीनामा माग्ने आशयको त्याग गर्नुपर्ने राजनीतिक प्रस्ताव पेश गरेपछि त्यसको काउन्टर कसरी गर्ने भन्नेबारे प्रधानमन्त्री केपी शर्मा ओलीले सघन संवाद अगाडि बढाएका छन्। आजसम्म आइपुग्दा प्रधानमन्त्री ओलीले पार्टीभित्रका विभिन्न नेताहरूका साथै राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेटवार्ता गरिसकेका छन्। उनले उपाध्यक्ष वामदेव गौतम र वरिष्ठ नेता माधव कुमार नेपालसँग बालुवाटारमा बेग्ला बेग्लै छलफल गरेका छन्। प्रधानमन्त्री ओलीले छलफलका लागि बालुवाटारमा बोलाएपछि नेता नेपालले भीम रावल लगायतका नेताहरूलाई पनि लिएर आउने प्रस्ताव गरेका थिए। तर ओलीले सचिवालय स्तरमा मात्रै कुराकानी गरौँ भनेपछि महासचिव पौडेलसहित 3 जना बीचमा छलफल भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। माधव ओली भेटमा उपाध्यक्ष वामदेव गौतमलाई पनि सँगै बस्न आग्रह गरिए पनि मैले प्रधानमन्त्रीसँग अघि नै कुराकानी गरिसके भन्दै गौतम नआएको बुझिएको छ। गत शुक्रबारको सचिवालय बैठकमा प्रचण्डले अप्रत्याशित रूपमा आफू विरुद्ध प्रस्ताव दर्ता गराएपछि चकित बनेका प्रधानमन्त्रीले त्यही दिन बैठक सकिए लगत्तै बालुवाटारमा माधव कुमार नेपालसँग छुट्टै कुराकानी समेत गरेका थिए। नेता नेपालसँगै उपाध्यक्ष वामदेव गौतम, महासचिव विष्णु पौडेल, सचिवालय सदस्यहरू ईश्वर पोखरेल र रामबहादुर थापा बादलसँग पनि प्रधानमन्त्री ओलीले अब के गर्ने भन्ने बारे छलफल गरिसकेका छन्। प्रधानमन्त्री ओलीले बैठकको भोलिपल्ट शनिबार शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि पछिल्लो राजनीतिक परिस्थिति एवं पार्टीमा उत्पन्न समस्याबारे छलफल गरिसकेका छन्। शुक्रबार केही बेर बसेर मङ्सिर 3 गते बस्ने गरी सचिवालय बैठक स्थगित भएको छ। मङ्सिर 3 गतेको बैठकमा प्रचण्डको लिखित प्रस्ताव, केपी ओलीको 10 पन्ने पत्र लगायत डकुमेन्टहरू अध्ययन गरेर त्यसमाथि छलफल गर्ने भनिएको छ। तर प्रधानमन्त्रीले प्रचण्डले लगाएका आरोपको जवाफ नदिने नेताहरूलाई स्पष्ट पारिसकेका छन्। उता स्थायी कमिटी सदस्य शङ्कर पोखरेल लगायतका ओली पक्षका नेताहरूले प्रचण्डद्वारा प्रस्तुत प्रस्ताव फिर्ता हुनुपर्ने अडान राखेका छन्।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।